दैनिक स्वर्गीय मन्ना अगस्त 28। वचन प्रचार गर, समय समयमा तयार भइबस। दोस्रो तिमोथी 4:2 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। यसको अर्थ यो होइन कि हामीले अरूहरूमाथि उनीहरूको लागि असुविधाजनक र अनुपयुक्त समयहरूमा सुसमाचारहरू थोप्रेर तर्क र शालीनताको व्यवस्थाहरू उल्लङ्घन गर्नुपर्दछ, तर यसको अर्थ यो हो कि हामीमा सत्यताप्रति यस्तो प्रेम हुनुपर्छ, यसको सेवा गर्ने यस्तो गहिरो इच्छा हुनुपर्छ कि हामी त्यो सेवा गर्ने अवसरलाई खुसीसाथ स्वीकार गर्नेछौँ, चाहे यो हाम्रो आफ्नै लागि जति नै असुविधाजनक किन नहोस्। यो हाम्रो जीवनको प्रमुख काम हो, जेको लागि जीवन आफै पनि अधीनस्थ छ र त्यसैले सेवाको कुनै पनि अवसरलाई त्याग्नु हुँदैन।